नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाई सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मुलुकको राजनीतिमा देखिएका विभिन्न किसिमका घटना परिघटनामा हामी केन्द्रित भएर संवाद गर्छौँ र यति बेला सर्वाधिक चर्चाको विषयमा रहेका विषय भनेको दुईपटक राष्ट्रपति भइसकेको विद्या भण्डारी एमालेको राजनीतिमा पुनः सक्रिय हुन खोज्दा नेकपा एमाले तीनवटै फोरमबाट जसरी ढोका बन्द गर्यो र यो प्रक्रिया सकिएको छैन, अझै विधान महाधिवेशन मार्फत विद्या भण्डारी आउन सक्नुहुन्छ र 11औं महाधिवेशनमा आएर अध्यक्षको प्रत्याशी बन्न सक्नुहुन्छ भनेर विद्या पक्षका मान्छेहरूले भनिराखेका छन् र विद्यालाई राजनीतिमा ल्याउन हुन्न, राष्ट्रपतिको हुर्मत लिन हुन्न, पूर्व राष्ट्रपति अथवा राष्ट्रपति भइसकेको त्यो सम्मानित पदलाई धुलिसात पार्न हुन्न भनेर एमाले भित्रै अर्को कित्ता चाहिँ जबरजस्त आइराखेको छ। उसले चाहिँ विद्या भण्डारीलाई सकेसम्म विवादमा ल्याउन हुँदैन, उहाँ एउटा सम्मानित व्यक्तित्व हो भनिराखेको छ, तर टसल चलिराखेको छ। यसमाथि नेकपा एमाले भित्र अत्यन्तै चोटिलो प्रहार गर्नुहुने, बान्की मिलाएर ठाउँको ठाउँ ठहरै पार्न सिपालु प्रतिनिधि सभाका सदस्य समेत रहनुभएका नेकपा एमालेका नेता दयालबहादुर शाही अग्रपङ्क्तिमा हुनुहुन्छ। उहाँले सुरुवाती दिनदेखि नै विद्या भण्डारी सक्रिय हुन खोज्दा कटु र कडा प्रहार गर्दै आइराख्नु भएको छ। संसदमा उहाँका पछिल्ला अभिव्यक्तिलाई लिएर हेर्ने हो भने बडो कडा देखिएका छन्। उहाँले सहकारीको पैसा ठगेर राष्ट्रिय स्वतन्त्र पार्टी बनाएकोदेखि राष्ट्रपतिको अपमान गर्यो एमाले भन्ने प्रचण्डको अभिव्यक्तिलाई मोहन वैद्य र मोहनविक्रम सिंहले ल्याएर राष्ट्रपति बनाउनुहोस् न, किन नबनाएको, किन सम्मान नगरेको भनेर उहाँले जसरी संसदको रोस्ट्रमबाट यो प्रस्तुति दिनुभयो, उहाँका यी कुरा बडो चर्चामा रहेका छन्। उहाँ किन यति चोटिलो र यति कडा, यति खरो रूपमा प्रस्तुत भइराख्नु भएको छ? आजको चुरो कुरोको चुरो बहसमा दयालबहादुर शाहीसँग यिनै विषयमा केन्द्रित भएर म संवाद गर्ने प्रयासमा छु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा दयालबहादुर शाहीलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार।
यहाँसँग गएको अङ्कको अन्तर्वार्ता बडो चर्चामा पनि रह्यो, धेरैले टेलिफोनमा पनि जिज्ञासा राख्नुभयो, गाली पनि गर्नुभयो, ताली पनि दिनुभयो, बडो चर्चित रह्यो त्यो अन्तर्वार्ता। यहाँ नेकपा एमाले भित्र विद्या भण्डारी राजनीतिमा आउन हुन्न, एमालेको सदस्यता नवीकरण गर्न हुन्न, एमाले को राजनीतिमा आउन हुन्न भन्ने कुरामा अलिक बढी कडा र खडो रूपमा प्रस्तुत हुनुभएको छ। किन? यहाँलाई विद्या भण्डारीसँग व्यक्तिगत कुनै रेसिपी हो अथवा अरू कुनै कारण हो? मैले यहाँबाट सुरुवात
48 सालमा म राजनीतिमा सास राख्न थालेको हुँ र 58 सालदेखि दयाललाई हेर्नुपर्छ।
गरेँ।
मैले माधव नेपालले यो एमालेको बस कुन चाहिँ भड्खालोमा पार्छन् भनेर मैले 58 सालमै लेखेको थिएँ, भनेको थिएँ। परिणामस्वरूप माधव नेपालले मलाई 58 सालमै मेरो सदस्यता खारेज गर्नुभयो। 64मा मैले जे भन्यो त्यही भयो। मलाई माधव नेपाल मार्का निकम्मा नेताहरूको ऐठनबाट एमालेलाई मुक्त पार्नु छ। निकम्मा नेताहरू दयालको रोजाइमा पर्दैन। विद्या भण्डारी पनि चाहन्छन् अर्को माधव नेपाल हुने खतरा देखेको हुनाले एमालेलाई अर्को 64 साल जस्तै एउटा बल्याङ पार्ने दाउ प्रचण्डले के गर्छन् भन्दाखेरि एमालेमा कम अरू कुनै गरी मती छैन प्रचण्डको। अब गाउँतिर मान्छे हुन्छ के फटाफट एकजना भतिजो खेत बेच्दो रहेछ, अनि अर्का भाइले किन खेत बेच्छ भनेको त ठुलो बा अब तैँले निसन्तान छन्, तिमी खेत किन बेच्छौ भन्यो गाउँलेले एकजनाको भतिजालाई, होइन? ठुलो बा निसन्तान छन्, त्यताबाट आउँदैछ नि खेत भने जस्तै प्रचण्डलाई अरू मती छैन, एमाले बिगारेर कसरी खान पाइन्छ भन्ने हिसाबले उहाँले चाहिँ 64मा प्रचण्ड के अरे 65 64को वर्षभरि उहाँले प्रधानमन्त्री हुनुभयो 65 सालमा। त्यो वर्षभरि उहाँले चाहिँ झलनाथलाई ल्याउन अनेक प्रपञ्च गर्नुभयो। माधवलाई जो सांसद दिनुभयो नि उहाँले, अब सांसद नपाएको माधव नेपाल भालु जस्तो कोर्छ होइन, ओलीसँग लागेर चाहिँ झलनाथलाई त चटनी बनाइदिन्छ। अब त्यसपछि के गर्ने भन्दाखेरि हारेको माधव नेपाललाई सुशील चन्द्र अमात्यलाई तानेर त्यहाँ प्रचण्ड एमालेकै कोटा छ, त्यो प्रचण्डलाई के अरे माधव नेपाललाई समानुपातिक सांसद बनाउनमा प्रचण्डले प्रपञ्च खेले।
त्यो एमाले तात्नकै लागि थियो त्यो
झलनाथलाई बनाउनुको निम्ति। अब पद नपाएको माधव नेपाल त पागल हुन्छ, ऊ गिर्जा र चाहिँ केपीसँग मिल्छ, लोकतान्त्रिक धार बलियो हुन्छ। अब त्यस्तो यो माओवादी प्रस्थ धार पनि चाहियो माओवादी एमालेमा, एउटा दोगल्ला धारलाई तटस्थ नबनाइदिनु त माओवादी प्रस्थ धार बलियो हुँदैन। वामदेव र चाहिँ माधव झलनाथ खनाल त्यतिखेर त्यो गरे। अहिले यो विद्याप्रतिको अनुकम्पा केही पनि होइन। बहुदलीय जनवाद र मदन भण्डारीको सपनामा पनि त्यो यो धरतीबाट उठाउनुपर्छ भन्ने सोच भएको प्रचण्डले अहिले विद्या भण्डारीलाई त्यही त त्यहीको कारण के, ठुलो स्वार्थ के भन्दाखेरि बहुदलीय जनवादको ठुलो दुश्मन, मदन भण्डारीको ठुलो दुश्मन प्रचण्ड हो।
त्यो सदाशयता देखाउनुको अर्थ के हो?
तर अहिले विद्या भण्डारीलाई उसले दया किन पलायो भन्दाखेरि झलना जस्तै एउटा निकम्मा नेत्री हुने आङठाङ कदकाठी सबै देखे प्रचण्डले। अब उनको काम भनेको अरू पार्टीको खेलेमालो गर्नु हो। त्यसो भए
विद्या भण्डारी नै चाहिन्थ्यो र अरूलाई पनि त खेलाउन सक्थ्यो नि एमाले भित्रका अरू नेताहरूलाई पनि, ईश्वर पोखरेल पनि थिए बाँकी, विद्या भण्डारीलाई नै उनले खेलाउनु पर्ने कारण के थियो त?
अब त्यो त ईश्वर पोखरेल
कतिपयले त यसो पनि भन्छन् नि, जस्तो उनले नन्दबहादुर पुनलाई उपराष्ट्रपति भइसकेका मान्छेलाई पार्टीमा छैटौँ वरीयतामा ल्याएर राखेका छन्, त्यहाँ पनि विरोध छ। यता विद्या भण्डारी पनि राजनीतिमा आइदिइसकेपछि उनलाई त्यो अनुकूल हुन्छ, त्यसका निमित्त बोलेका हुन् भन्छन् नि त।
त्यो एमालेको ग्रह बिगार्नका लागि नन्दकिशोर पुनको ग्रह पूजा गरे हुन् प्रचण्डले, त्यो साँचो हो।
हो
र ईश्वर पोखरेल र युवराज गेवाली कस्ता मान्छे हुन् भन्दाखेरि एमालेमा 54मा एमाले टुक्रियो। टुक्रिएपछि ईश्वर पोखरेल र युवराज गेवाली दुईजना, चारजना, दुईजना केशव बडाल र प्रदीप नेपाल पनि थपिनु भयो। स्थायी कमिटीमा चारजनाको बढुवा भयो त्यतिखेरको एमालेमा, बुझ्नुभयो नि।
भनेको माले फुटेर गएपछि
गएपछि अब चारजना कस्ता आइदिए चारैजना भन्दाखेरि ईश्वर पोखरेल र युवराज गेवाली चारजना आउनुभयो होइन, प्रदीप नेपाल, ईश्वर पोखरेल, युवराज गेवाली, केशव बडाल। अब केशव बडाललाई अहिले दोष दिने ठाउँ किन छैन भन्दाखेरि उहाँलाई विगतका गल्तीबाट समीक्षा उहाँले पाठ राम्रो सिक्नु भइरहेको छ। प्रदीप नेपाल अहिले हुनुहुन्न, तर युवराज गेवाली र ईश्वर पोखरेलले पाठ सिके जस्तो देखिएन। हेर्नुहोस्, उहाँहरूको दुवैको बानी के छ भन्दाखेरि ओली विरोधी महाभारतमा हिजो सानो हुँदा रोही सताउनु भयो, अहिले ठुलो हुँदा चोरी सताउनुतिर लाग्नुभयो उहाँहरू। नत्र चाहिँ ज्वाजिल्लेमान केन्द्रीय स्थायी कमिटीको सदस्यको नाताले ईश्वर पोखरेलले त्यतिखेर त्योभन्दा अगाडि चाहे महासचिव हटाउ अभियान भन्नुहोस्, चाहे माधव नेपाललाई महासचिव बनाउने अभियान भन्नुहोस्, चाहे महाकाली सन्धि भन्नुहोस्, चाहे एमालेको विभाजन भन्नुहोस्, त्यतिखेरसम्म केपी ओली र माधव नेपालको सम्बन्ध कस्तो हो भने नर र नारायणको जस्तो, अर्जुन र कृष्णको जस्तो थियो। जब युवराज गेवाली र ईश्वर पोखरेलहरू बढुवामा परे नि, तिनीहरूले अर्जुन र कृष्णको जस्तो सम्बन्ध भएको माधव र
केपीले
ओलीको सम्बन्धमा दरार ल्याए र मनमोहन अधिकारी बितेपछि यिनीहरूले के गरे भन्दाखेरि विधानमा भएको अध्यक्षको पद त्यहाँ अध्यक्ष माधव नेपाललाई गएपछि बनाएपछि महासचिव ओलीलाई दिनुपर्छ, ओली बलियो हुन्छ। अझ माधवलाई कार्यकारी महासचिव र महासचिव ओलीसँग रह्यो भने त बलियो हुने, अब माधव कार्यकारी महासचिव बसिरह्यो भने अध्यक्ष छोडिदिनुपर्छ। अब हेर्दाखेरि यिनलाई के लाग्यो भन्दाखेरि ओलीको उदय, ओलीको करिश्मा, ओलीको कद अनुसारको पद भयो भने यो 74 पछिको एमाले आउँछ भनेर यी चाहिँ धन्धोकारीहरूले ओलीलाई सरसैयामा सुताए। कसरी सुताए भन्दाखेरि मनमोहनको पद उहाँ जतिको मान्छे यो धरतीमै जन्मिँदैन, यो पद खाली गरौँ, उहाँको सम्मान हुन्छ। मार्क्सवादी भएर यिनीहरूले के पुजे?
महासचिव चाहियो।
कुर्सी पुजे, खाली कुर्सी पुजे। मनमोहनको खाली कुर्सी 3 वर्ष खाली राखे। 59मा त खारेज नै गरे सातौँ महाधिवेशनबाट। त्यो महाधिवेशन नआउनलाई ओली रोक्नलाई यिनीहरूले के गरे भन्दाखेरि त्यो कुर्सी खाली, अध्यक्षको पद खाली, तर चाहिँ माधव नेपालले अध्यक्षता गर्न मिल्ने। यो गधा धोएर गाई धुन थाले युवराज गेवाली र ईश्वर पोखरेल। अहिले फेरि चाहिँ विद्या भण्डारीलाई पनि गधा धोएर गाई बनाउने दौडमा लागे। त्यो लागेको देखेपछि अस्तिको बैठकले, अबको विधान महाधिवेशनले एउटा मुड लियो, सानो हुने, सानो हुँदा रोही सतायो, ठुलो हुँदा चोरी सतायो गर्ने एमालेमा पनि छन् र एमालेमा कमजोर नेतृत्व लादेर थुपारेर माधव र झलना जस्ता केही एमालेको अपुताली कब्जा गर्न सकिन्छ कि भन्ने प्रचण्डको दाउलाई यिनीहरूले सघाइराखेका पनि देखे। एमाले भनेको त इसारा बुझ्ने पार्टी हो क्या कार्यकर्ता।
अनि यस्तो पार्टी,
तपाईँले अस्तिको ठाउँमा हेर्नुभयो, दयाल मात्रै बोल्छो ठान्नुहुन्थ्यो। केन्द्रीय कमिटीको बैठक अगाडि यही चुरो कुरोमा दयाल मात्रै बौलाएर ठान्नुहुन्थ्यो तपाईँ। हेर्नुहोस् त, देशभर एमाले भनेको चेतनाको पुञ्ज हो, त्यो हामी चाहिँ इसारा बुझ्छौँ।
तर तपाईँले यति भनिरहँदा इसारा बुझ्ने यस्तो एमाले, जुझारु इनर्जेटिक एमाले एउटा प्रचण्डसँग डराएर प्रचण्डले पार्टी फोडिदिन्छन्, प्रचण्डले पार्टी छिया छिया पारिदिन्छन् भनेर तपाईँले सदनमा प्रचण्डप्रति पनि प्रहार गर्नुभयो। एउटा शहीद पत्नी, एउटा महिला नेत्री विद्या भण्डारीको बारेमा प्रचण्डले सदा सहायता राख्दाखेरि एउटा एउटा हो नि, उहाँको पनि त योगदान छ।
उहाँले हो, अब शहीद पत्नीकै कुरा गरौँ ल।
एकैछिन यति गर्नु न,
अनि ओन्सरी घरती एउटा छापामारको श्रीमती, बन्दुकीको श्रीमतीलाई बनाउनुभन्दा त कोही शहीद पत्नीलाई सभामुख बनाउनु पर्दैन होइन?
जयपुरी घरती थिइन् रोल्पाबाट
अनि राष्ट्रपति विद्या भण्डारीलाई त यो अपच भयो, यो चाहिँ कहिलेकाहीँ अगाएको कर्णाले भोमिट गर्छ, तर कुनै दलितको छोरा, कुनै दलितको छोरी, कुनै थारूको छोरा, कुनै थारूको छोरी, कुनै अल्पसङ्ख्यकको छोरा, अल्पसङ्ख्यकको छोरी, अथवा चाहिँ मोहनविक्रम सिंह र निर्मल मोहन वैद्य जस्ता बुढो पाका नेताहरू उहाँलाई राष्ट्रपति बनाइदिएको भए एउटा कुरो नि।
हुन्छ हो। तपाईँले यो कुरा सदनबाट प्रचण्डलाई जवाब दिनुपर्ने बाध्यता र आवश्यकता किन त?
उहाँहरू हाउसमा त्यही भन्नुभयो, हाउसमा चाहिँ उहाँहरूले कुरा उठाउनु भयो नि त।
तपाईँहरूलाई प्रचण्डसँग किन यति धेरै डर एमालेलाई?
हाउसमा के भन्नुभयो भने ओलीले विद्या भण्डारीलाई पेल्यो।
पेला नि त हो।
अब सुन्नु न, अब पेलेपछि हामीले भन्यौँ तपाईँका गुरुलाई राष्ट्रपति बनाउनुहोस् न एक दिन, कत्रो सम्मान हो, पेले हो कि के हो पछि थाहा पाउँछन्। मोहन चन्द्र र मोहनविक्रम सिंहका हर्षका आँसुले के भन्ने बेला यदि राष्ट्रपति बनायो भने।
मोहन चन्द्र त तपाईँहरूकै भयो नि, मोहनविक्रम सिंह र मोहन वैद्य होला नि त।
हो, मोहन वैद्य मोहन चन्द्र त आफै हामीले सांसद बनाएको बेला उहाँ आफै पार्टी फोडेर हिँड्नुभएको मान्छे हो।
मोहन चन्द्र त तपाईँहरूले अपमान गरे पात्र हुन् नि।
मोहन चन्द्रसँग नजोड्नुहोस्, मोहन वैद्य र मोहन चन्द्रको एकै हिसाब हुँदैन। प्रचण्डको श्रम शोषणमा, भरम शोषणमा नेपालमा जलवायु परिवर्तनले असर जति क्षति पार्छ नि, त्यहाँभन्दा प्रचण्डको जलवायु परिवर्तनले यो 32 सिटे जादुले सङ्कट ल्याउँछ के। त्यसैले प्रचण्डले ल्याउने अनिष्टबाट समयमै
यस्तो डर है तपाईँहरू 79 सिट भएको नेकपा एमालेलाई यति डर, धेरै डर किन?
त्यो हामी सत्य हिजो चाहिँ प्रचण्डलाई भुइँचालोले तपाईँ चाहिँ हिमताल फुट्यो भने तपाईँ अहिले चाहिँ त्यहाँ रसुवामा पारे नि। त्यसैले यो जलवायु परिवर्तनले ल्याउने सङ्कट र प्रचण्डको जलवायु ल्याउने सङ्कट समयमै नबुझ्यो भने देशले दुःख पाउँछ। हिजो 18,000 मरे, शान्ति प्रक्रियापछि प्रचण्डको यो जलवायु परिवर्तन, उहाँको 32 सिटे जादु।
तर यति कुरा थाहा हुँदाहुँदै पनि, यति कुरा थाहा हुँदाहुँदै पनि होइन, एउटा जहाजको दुईटा पाइलट र को पाइलट गरे त तपाईँहरूले हो नि त।
अब सुन्नु न, सुन्नु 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 सुन्नुहोस् सुन्नुहोस्, हिजो 64मा सावधान नहुँदा गिरिजाबाबुले के गर्नुभयो? देउबाको कुरा सुन्न छोड्नुभयो, रामचन्द्रको छोड्नुभयो, सिटौलालाई चाहिँ वाइसिएलको भरिया बनाउनु भयो गिरिजाबाबुले। परिणामस्वरूप दुवै पार्टी 240 सिटमा 37 र 33मा झरे।
37 र 33मा
त्यसैले प्रचण्डसँग अझै पनि सावधान रह्यो भने प्रचण्ड अब यो 32 सिटको 2 32 होइन, 2 र 3 गरेर 5 हुन्छ, 3 र 2 गरेर 5 सिटमासम्म झर्छन्। सावधान नभयो भनेपछि कुनै पनि बेला 64 साल दोहोऱ्याउने। उनलाई के छ भन्दाखेरि प्रचण्ड ओली र देउबाको मृत्यु कुर राखेका छन्। त्योभन्दा पछाडिकालाई चाहिँ यस्तै सिटौला, यस्तै विद्या भण्डारी, यस्तै माधव, यस्तै झलनाथ बनाएर फेरि अर्को क्रान्ति गर्छु भन्नुहुन्छ, केही होइन।
अर्को क्रान्ति गर्ने त उहाँले उद्घोष गरिसक्नुभयो त।
उहाँले अर्को क्रान्ति होइन, एकै भन्नु परान नरति त साँचो एउटा ठुलो भ्रान्ति उहाँको देखिनुहुन्छ। हरेक पार्टीमा भ्रान्ति खडा गरेर त्यो 64 साल दोहोऱ्याउने उहाँको असफल प्रयास भइरहन्छ।
अब यो कुरा नि, जस्तो एउटा विद्या भण्डारीको विषयबाट यो कुरा आयो र विद्या भण्डारी राजनीतिमा आउनु र नआउनु एउटा कुरा छ, त्यो पार्टीले, तपाईँहरूको पार्टीले गर्ला, गरिराखेको छ, त्यो एउटा विषय छ। तपाईँ चाहिँ यति कडा रूपमा विद्या भण्डारीसँग किन प्रस्तुत हुनुभएको छ भन्दाखेरि सबैभन्दा एमाले भित्र केपी ओली भन्दा पनि कडा रूपमा चाहिँ दयाल बहादुर शाही प्रस्तुत भइरहनु भएको छ
विद्या भण्डारी सुन्नु, तपाईँ अहिले दयाललाई अहिले नहेर्नुहोस्, दयाललाई 58 सालदेखि पढ्दै आउनुहोस्, जनआस्था किताब पढ्नु, पत्रिका पढ्नुहोस्, जनधारणा पढ्नुहोस्, दृष्टि पढ्नुहोस्, कान्तिपुर पत्रिका पढ्नुहोस्, समय नेपाल जस्ता पत्रिका पढ्नुहोस्, 58 सालदेखि समग्र हेर्नुहोस्। मन्त्रीको भए थाहा छैन, एमाले कहाँ जाने मन्त्र भनेको कि हिजो एमालेमा जो बोल्छ उही नेता हो। हिजो मदन भण्डारी हुनुहुन्थ्यो, अहिले ओली हो, भोलि दयालको बोली हो, बुझ्नुभयो नि?
भनेको तपाईँ भोलि एमालेको अध्यक्ष हुनेवाला मान्छे हो।
नै अध्यक्ष नबन्नुहोस्, म चाहिँ एकचोटि अध्यक्षको बारेमा हाम्रो प्रधानमन्त्रीज्यू भन्नुहुन्थ्यो क्या हामीलाई, माधवै अध्यक्ष होस्, झलनाथै होस्, तर मलाई के चाहियो भन्दाखेरि माओवादीसँग दब्बु हुनु भएन, दब्बु एमाले मलाई स्वीकार्य छैन, कसै सामु दब्बु एमाले हामीलाई स्वीकार्य छैन। केपी ओलीले सिकाएको पाठ, मदन भण्डारीले सिकाएको पाठ।
तर केपी ओलीले यस्तो भन्ने मान्छेले
अब विद्या भण्डारीको महत्वाकांक्षा इन्दिरा गान्धीको भन्दा बढी छ, औकात आनन्द देवीको भन्दा पनि तल छ। भोलि यिनै ईश्वर पोखरेल र युवराज गेवालीले उहाँलाई किडन्याप गर्नेवाला छ, अपहरण गरेर चाहिँ यहाँ ठोक यहाँ ठोक नाभी हुने अतारो युवराज गेवाली 3 पिको पोखरेल पाण्डे भन्छु के
सुरेन्द्र पाण्डे
ईश्वर पोखरेल, सुरेन्द्र पाण्डे, विद्या पाण्डे, यो तीन पेटको गठबन्धन र त्यसमा पछि युवराज गेवालीले थपिएर के भन्दाखेरि यो नायब छोडिदिनु माथि टप लेभलका, त्यसले यी माधवलाई र झलनाथलाई रबर स्ट्याम्प बनाउन पल्केकाहरूलाई अब ईश्वर पोखरेलको र युवराज गेवालीको बानी बिग्रेको छ।
कर्ण थापा पनि त छन् नि।
ओलीसँग त्यो ओली त चट्टानी हटाउनु भएको नेता, उनलाई त यो इसारामा नचाउनु गाह्रो भयो। त्यसैले उहाँहरूलाई कमजोर नेता आफू उहाँलाई नायबी बनाएर थपना राखेर आफू नायबी चलाउने उहाँहरूको हतार हो।
तपाईँ मान्छे हो नि, केपी ओली पनि मान्छे हो नि। यति धेरै धूप दीप आरती गरेर देवत्वकरण गरेर अगरबत्ती बालेर किन पूजा गरे तपाईँले केपी ओलीलाई भने क्या?
के
मान्छे हुन दिनुहोस् क्या, तपाईँले त भगवान बनाइदिनु भयो।
अब सुन्नु, मैले कुलपूजा गर्न नपाएको त मैले 12 वर्ष भयो। म भौतिकवादी मान्छे हुँ। अब एउटा कुरा के हो भन्दाखेरि अहिले ओलीको महत्त्व नचिन्नेहरू नि गनाएका मजा सुक्नेवाला हुन्।
के हो त्यो भने नि?
12 महिना एउटाले गोरी पाल्यो, एउटा कुलङ्गार सल्लाह दिने पनि छोराहरूको औकात नापिन्छ कि स्तर। एउटा छोराले के भन्यो अरे, असार आयो बाबा गोरु बेचौँ भन्छ अरे कि 12 महिना चाहिँ गोरु मूलत असारमा चाहिन्छ भनेर पालिएको हुन्छ, ठिक्क त्यो असारको बेला गोरु बेचौँ। मदन भण्डारी बित्नुभयो, मनमोहन बित्नुभयो। परिणामस्वरूप 64मा एमालेको एउटा सङ्कट के आयो भने नेतृत्वको असामान्य सङ्कट। सौभाग्यले एमालेको दियोमा तेल सकिएको रहेनछ, केपी ओलीले थप्नुभयो त्यो। माधव र झलनाथले, ईश्वर पोखरेल र युवराज गेवालीहरूले 56देखि 64सम्म ओलीलाई पेल्दा पेल्दा यो गाडी एमाले रूपले बसलाई भड्खालोमा पार्नुभयो। ओलीले बल्ल लयमा ल्याउनु भएको छ। अनि अहिले ओलीको अब अस्ति राष्ट्रपति जानुभयो, पत्रिकामा आएको छ असार 3 गते, तपाईँ त अलोकप्रिय भइरहनुभयो, छोड्नुहोस्। अब यति मती नभएकाहरू एमालेको नेता हुन खोज्छन्,
अलोकप्रिय हुनुभएको छैन केपी ओली?
अनि अलोकप्रिय ठान्नुभयो तपाईँले, अरू त्यतातिर नजानुहोस्, छैन
म भनिदिउँ, होइन म भनिदिउँ, बडा महाराज धीराज पृथ्वीनारायण शाह जो यो नेपालको राष्ट्रिय होइन एकीकरण गर्नुभयो, उहाँलाई के भन्नुभयो पृथ्वीनारायण शाहलाई भने यो पृथ्वी पथ भनेको पोखरा जाने पथ बाटो हो भन्नुभयो।
त्यो होइन। तपाईँ
एक अस्ति के भन्नुभयो?
तपाईँ चुप लाग्नुहोस्, चुप लाग्नुहोस्,
ज्ञानेन्द्र राजा कुशको राजा हो, नक्कली राजा हो भन्नुभयो।
सुन्नु,
दुई, यो घले राजाहरूलाई काटेर आएको शाहवंशीय राजा भनेर भन्नुभयो। तिन, अनि त्रिभुवनलाई चाहिँ इन्डियामै छोडिदिनु पर्थ्यो, नेपाल ल्याएपछि 7 साल यता प्रत्येक पटक राजाले संविधान मिचेर दुःख दिएका छन्, चाहे 17 साल होस्, चाहे 61 माघ 19 होस्, चाहे अरू।
त्यो साँचो साँचो।
यस्तो अलोकप्रिय कुरा बोल्ने
म ए बा राजाको कुरा गर्ने हो भने यी राजा त पछिका हुन्, खास नेपालमा पहिलो महाराजा लाग्ने सन्तान त मेरो हो त, जुम्लाबाट सुरु भएको हो।
त्यही त अस्ति गएर हृदयेन्द्रले जुम्लाबाट दिए त।
सुन्नुहोस्, तर सुन्नुहोस्, अब राजतन्त्र भन्ने कुरा, कुनै एक जाति भन्ने कुरा, एक जाति वंशागतको के अरे जन्मको आधारमा श्रेष्ठता भन्ने कुरा बासी भइसक्यो। हिजो के थियो, अब आर्य, द्रविड होइन, अस्ट्रो इन्डिज अनेक थिए, ती एक जाति अर्को जातिसँग लड्न ठिक्क थिए, भिड्न ठिक्क थिए, जङ्गली युग थियो। तिनीहरूको नेता चुन्न अहिलेको जस्तो मतदानको व्यवस्था थिएन। सजिलो के भयो भन्दाखेरि राजाको छोरो राजा गरिदियो, तर त्यो जातिको त रक्षा भयो नि त। हिजो त्यो समय थियो। अब फ्रान्सेली क्रान्तिदेखि, रुसी क्रान्तिदेखि, चिनिया क्रान्तिदेखि, भारतीय स्वतन्त्रता सङ्ग्रामदेखि अमेरिकी स्वतन्त्रता सङ्ग्रामसम्म मानव जातिले के बुझे भन्दाखेरि हिजो नपढेको जमानामा अथवा एक जाति र अर्को जातिको लडाइँ भएको जमानामा, अन्धकार युगमा, ढुङ्गे युग जस्तो करिब करिब समयमा त्यो नेता कहाँबाट चुन्ने त, त्योभन्दा राजा छोरो राजा गरिदिउँ भन्ने भयो होला। तर अहिले जनताले आफ्ना असल सन्तानहरूलाई आशीर्वाद दिएर, श्रद्धा विश्वास दिएर आफ्नो शासक आफै चुन्ने युग आइसक्यो। अब अहिले पृथ्वी पद भनेर होला त होइन, पृथ्वी पद भनेको हिजो के थियो, 22-24 राजाहरूमा अरू राजाभन्दा निकम्मा राजा होइनन्। पृथ्वीनारायण शाहले एकीकरण गर्नुभयो, ठुलो कुरा हो। तर अहिले त तपाईँ तरबार लिएर म एकीकरण गर्न जान्छु भनेर हुबहु केही पनि कुरा यान्त्रिक नक्कल ठिक होइन भन्न खोज्नुभएको। उहाँले यसको मतलब नेपाल एकीकरणको स्पिरिट गलत थियो भन्नुभएको होइन, बुझ्नुभयो नि। तर यो उहिलेको जस्तो वल्लो राज्य र पल्लो राज्यलाई राति सुतेको बेला छप्काउने जमाना होइन। अहिले मेची महाकाली जनताको आशीर्वाद थप्ने, विश्वास जित्ने, जनताको सेवा गर्ने, राम्रो प्रशासन दिने, विकास निर्माणमा पारदर्शिता देखाउने, विकास निर्माणमा तीव्रता ल्याउने, समृद्धि ल्याउने, जनतामा जाँगर ल्याउने जनता एक दिक्का गर्ने, जनता जुटाउने हो।
हो, तपाईँले भने ठिक छ क्या, उहाँ बोल्नुहुन्छ अलोकप्रिय कुराहरू, देशले के खोजेको छ त्यो थाहा छैन, विद्या भण्डारीले भने सही छ। एमालेको अलोकप्रियता हेर्नुहोस् त, भ्रष्टाचार गर्ने मन्त्री अस्ति 78 लाख घुसकाण्ड अस्ति देख्नुभयो, 32 लाख देख्नुभयो, भिजिट भिसा देख्नुभयो, स्पेन जाँदा प्रधानमन्त्री, यो त अलोकप्रियताका सूचाङ्क होइन नि त।
अब त्रिभुवनको कुरा, अब तपाईँको त्रिभुवनको कुरा सुन्नु सुन्नु चुप लाग्नु, सुन्नु
पार्टी कहाँ पुग्यो एमाले?
सुन्नु, त्रिभुवनको कुरा गर्नुभयो। अब त्रिभुवनले कति नराम्रो बानी ल्याए भन्दा ढिलो चाँडो राणाहरू ढल्थे क्या, तर गइदिएका भारत गइदिए। त्यो त सौभाग्यले मोदी के अरे नेहरू र पटेलको, सरदार पटेलको कुरो नमिलेर मात्रै हो। त्रिभुवनलाई युज गरेर भारतका अरू 500 राज्य जसरी एकीकरण गर्यो नि भारतले, त्यसरी रातारात स्यापसुप गरिहालौँ भन्ने पनि थियो। त्यस्तो खालामा चाहिँ त्रिभुवन भागेर गए, गलत गरे।
तर थिए त ज्ञानेन्द्रले त्यस्तो बेला सम्हालेको देश हो अनि कुशको राजा भनेर हुन्छ।
सुन्नु न, हो त्यही त भने त्यो सम्हालेको होइन, उनले बुझाउन गएको सौभाग्य भारतको खटन पटन नमिलेर मात्रै हो त्यो। तिनीहरूको नेहरू र पटेलको कुरो नमिलेर मात्रै देश बाँचेको हो, नत्र त्रिभुवनलाई त्यहीँ यो देश नेपाल मेरो पनि इन्डियामा छ भन्ने ल्याप्चै हुन सक्थ्यो अथवा आक्रमण गर्न सक्थ्यो, बुझ्नुभयो नि। त्यसैले नेपालमा चाहे त्रिभुवन होस्, चाहे बिपीले पनि पछि मेलमिलापमा गलत सुधार्नुभयो, तर भारत जानु भारत त्रिभुवनको पनि गल्ती थियो। र नोएडामा र जेएनयुमा भारतका भात खानु, भारतका भतुवा हुनु बाबुराम र प्रचण्डको पनि देशप्रतिको गद्दारी थियो।
तर केपी ओलीको लोकप्रियताको सूचाङ्क मलाई भनिदिनुहोस् त। विद्या भण्डारीले उठाएको कुरो त सही छ नि त। तपाईँ अलोकप्रिय हुनुभयो, पार्टी बर्बाद भयो, मदन भण्डारीको सपना पुरा भएन, पार्टी भड्खालोमा गयो, भ्रष्टाचारले घेर्यो।
अब म सुन्नु न, मदन भण्डारीको सपना कसरी पुरा भएन? मदन भण्डारी जीवित हुँदा यहाँ काठमाडौँको त्यो एउटा मदन भण्डारीको सबै कुरा राम्रा नहेर्नु न, राम्रै नेता हुँदाखेरि पनि कहिलेकाहीँ असफलता आउँछ। हेर्नुहोस्, मदन भण्डारी जीवित हुँदा काठमाडौँका 5का 4 सिट जितियो, 48 सालको कुरा। तर 49 सालको स्थानीय चुनाव पल्टाउनु छ, यहाँको नगरपालिका 4 सिट जितेको एमाले, तर चाहिँ 1 सिट जितेको काङ्ग्रेस, तर नगरपालिका यहाँ पिएल सिंहले जित्नुभयो। 60-62% जीवित हामीले हार्यौँ मदन भण्डारी जीवित छँदै 49 सालमा। तर मदन भण्डारीले हारलाई एउटा रचनात्मक ढङ्गले त्यही 10 महिनामा उहाँले माघमा के ल्याउनु भयो, जनताको बहुदलीय जनवादको 21औँ मार्क्सवादको आधुनिक संस्करण ल्याउनु भयो। उहाँ कहिलेकाहीँ हारिन्छ, बुझ्नुभयो नि, परिस्थिति उसले साथ नदिन सक्छ, तर हाम्रो प्रयास एकताबद्ध छ कि छैन, इमान्दार छ कि छैन।
तर लोकप्रियताको सूचाङ्क के हो कि आज केपी ओलीको?
लो
विद्या भण्डारीले प्रश्न उठाउनुभयो, तपाईँले गर्न सक्नु भएन, म आउँछु, अब म गर्छु, मसँग उमेर छ, मसँग सपना छ, हुटुटी छ, अब तपाईँले दुई कार्यकाल अध्यक्ष खाइसक्नुभयो, म आउँछु भन्दा के गल्ती भयो?
अब उहाँको खुट्टा हेरेर पत्यायौँ, हामीले थाहा छ उहाँको 50 सालमा पनि काङ्ग्रेसभित्रको खटपट र मदन भण्डारीप्रतिको सहानुभूतिले जित्नुभएको, 51मा कृष्ण प्रसादले नै हारेपछि अर्को सामान्य काङ्ग्रेसले प्रयास नगरेर उहाँले जित्नुभयो, 56मा पनि त्यही भयो। तर उहाँको वास्तविक औकात 64मा उहाँले सामान्य सुप्रभा घिमिरेबाट हार्नुभयो। सुन्नुहोस्,
64मा त कति ल्याएको थियो र एमाले? केपी ओलीले पनि हार्नु भएको त सामान्य के विश्वदीप लिङ्गदेनसँग
तर सुन्नु, म त्यहीँ आउँदैछु। तर केपीले 64मा हारे पनि 70मा जसलाई जसबाट हार्नु पनि उसलाई धुलो चटाएर आउनुभयो, तर उहाँ बहादुरपूर्वक आफ्नो निर्वाचन क्षेत्र भागेर समानुपातिमा जानुभयो। 50मा राजनीतिमा आउनुभयो, 53मा जनसङ्ख्या मन्त्री, 64मा चुनाव हार्नुभयो, 66मा तपाईँको रक्षा मन्त्री, नागरिक गैर सांसदको कोटाबाट रक्षा मन्त्री।
रक्षा मन्त्री, उहाँको स्ट्याटस हेर्नु भएको छ, उहाँ रक्षा मन्त्री हुँदा टुटी खेलमा भिडन्त हुँदै थियो, सेनालाई सम्हालेर उहाँले त्यो रक्तपातबाट रोक्नु भएको त्यो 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 हेरौँ कि त्यो।
सुन तपाईँ चुप लाग्नु। अब सुन्नुहोस्, अब दुईवटा कुरा होइन। त्यसपछि 70मा उहाँले आफूले हारेको क्षेत्र फेरि जाने हिम्मत गर्नु भएन, उहाँ समानुपातिक जानुभयो र राष्ट्रपति हो। उहाँको औकात मान्छेले बुझेका छन्, बुझ्नुभयो नि। मान्छेले आफ्नो औकात, मदन भण्डारी भन्नुहुन्थ्यो कि हरेकले आफ्नो औकात राम्रोसँग थाहा पाउनुपर्छ।
ए दयाल सर, एउटा कुरा नि, अर्को एउटा न्यारेटिभ छ क्या, तपाईँले आफ्नो स्कुल अफ थटबाट भन्नुभयो, अर्को स्कुल अफ थट पनि हेरौँ न। केपी ओलीको सामान्य राजनीति हो, मामुली मान्छे थिए। केपी ओली 14 वर्ष जेल बसे, सङ्गठनमा काम गरेनन्। 43 सालमा राजासँग कागज गरेर, सुन्नु न,
ए तपाईँ एक दिन जेल बसेर आउनु न, त्यसै जेल बस्नु सजिलो छ, तपाईँले एक दिन जेल बस्नु पनि पाउनुहुन्न।
राजासँग कागज गरेर 43 सालमा राजासँग कागज गरेर छुटे, एकछिन ल ठिक छ
सुन्नु न, जेल बस्न पनि औकात हुनुपर्छ। तपाईँ अहिले एक दिन जेल बस्न पाउनुहुन्न, सुन्नुभयो नि?
माने सर, सुन्नु न, अनि 43 साल सुन्नु न, राजासँग कागज गरेर छुटे, उनको हैसियत केही थिएन।
14 वर्ष जेल बस्नु कम गाह्रो छ। सामान्य जस्तो कुरा नगर्नु न,
जब मदन
कागज गर्नु कागज छ नचाहिने वाइयाको कुरा नगर्नुहोस् न।
भण्डारीको रहस्यमय हत्या भयो, त्यसपछि विद्या भण्डारीको राजनीतिक सिँढी चढेर केपी ओली आजको यो स्थितिमा आएका हुन्। विद्या भण्डारी केपी ओलीको लबेदा समातेर होइन, विद्या भण्डारीको फरिया समातेर केपी ओलीको राजनीति यहाँसम्म आएको हो भन्छन् मान्छेले। त्यो शान्ति सम्झौता हुँदा पछाडि बसेर हेरिरहेछन् प्रचण्ड र गिरिजा प्रसादले हस्ताक्षर गर्दा 12 बुँदेमा काहीँ भूमिका यसरी व्याख्या गर्छन् कि बाहिर
ए तपाईँ यस्तो यस्तो जनयुद्ध भनेको जनयुद्ध विस्तृत शान्ति सम्झौताका दुई पक्षधर, यतातिर गिर्जा पक्षधर सिंहको पक्ष थियो, अर्को प्रचण्डको पक्षधर स्यालको थियो। अनि सिंह र स्यालको दुई हस्ताक्षर भयो मानौ, होइन? म पछाडि छ यतातिरको सिंह दोस्रो तेस्रो वरिष्ठताको सिंह पछाडि छन्, ल ठिक छ।
केपी ओली त पछाडिबाट टुलु टुलु हेरेका छन् नि।
तर स्यालले सिंहसँग हस्ताक्षर गर्दैमा पछाडिका दशौँ लेभलको सिंह बराबरको ऊ स्याल होइन, बुझ्नुभयो नि? त्यस्तै प्रचण्डको औकात पनि त्यही हो, बुझ्नुभयो नि? हामीले दिल्लीबाट बिन लादेन प्रभाकरणको मृत्यु बेहोर्न सक्थे, प्रचण्डलाई हामीले भारतको भात खाँदै गरेको बेला यिनै ओलीले ड्राफ्ट 12 बुँदे ओली 12 बुँदेको ड्राफ्ट गर्ने ओली हुन्, बुझ्नुभयो कि नै? लेखेर थाहा पाइराख्नुहोस्।
हो।
विश्वदीप के अरे प्रचण्डको के अरे बाबुरामको विश्वदीप पाण्डे होइन, बाबुरामको पिए, उहाँलाई सोध्नु, उहाँले इन्टरभ्यूमा भन्नुभएको छ सारा ड्राफ्ट केपी कमरेड र बाबुरामले गरेको भन्नुहोस्, बुझ्नुभयो नि? त्यसैले अब 100वटा सिंह छन्, 100वटा स्याल छन्, लडाइँ भयो, विस्तृत सम्झौता भयो, एउटा स्यालले सिग्नेचर गर्यो, एउटा सिंहले गर्यो, तर त्यो बुढो सिंहको हस्ताक्षरकारी सिंह मर्दैमा त्यो स्यालले म हस्ताक्षरकारी हुँ भनेर बाँकी 99 सिंहलाई थर्काउन मिल्दैन।
तर विद्या भण्डारीलाई सिँढी चढेर विद्या भण्डारीको राजनीति त्यो सेन्टिमेन्ट क्यासबाट केपी ओलीको राजनीति उठेको भन्छन्
एउटा विद्या भण्डारी सम्झिनुहोस्, विद्या भण्डारी सुन्नुहोस्, विद्या भण्डारी यो त ओली सर्दै अध्यक्ष कमरेडलाई म भन्छु, यसरी छुरी नहान्दासम्म उहाँ चिन्नुहुन्न मान्छेलाई।
केपी ओलीले।
जत्तिकै अनुकम्पा यदि ओलीको हुनुहुन्थ्यो भने दुई कार्यकाल राष्ट्रपति एकै दिन एउटा वज्रपात एकै दिन बिहोर्नु भएको हो, माया गेवाली पनि हुनुहुन्थ्यो, ढुक्क हुनुहोस्।
तर उहाँलाई हुनै मन थिएन अरे, जबरजस्ती केपी ओलीले दशौं महाधिवेशनमा अध्यक्ष हुन्छ भन्ने थाहा पाएरै केपी ओलीले खोपीको देवता भनिसक्नुभयो त विद्या भण्डारी।
त्यो भने साँचो, त्यो भने साँचो उहाँले बुद्धि पुर्याउनु भएको हो।
केपीले
मानौ एमाले नटुक्रिएको भए विद्याको कारणले माधव र झलनाथको सँग यो अहिले ओली धारको जो विजय छ नि त्यो खतरामा रहने रहेछ, किनभने उहाँ अनाडी हुनुहुँदो रहेछ। अब यदि विद्याले म लड्छु भने माधव र झलनाथबाट हारिहाल्ने हेर्नुहोस् विद्या, मानौ यदि पार्टी पनि टुक्रिएको छैन, नव महाधिवेशन भयो, दशौँ नदेखेर माधव र झलनाथ भाग्यले भगौडा भए विद्या राष्ट्रपति पनि भयो। यदि माधव र झलनाथ भगौडा नभइदिएको भए र विद्या राष्ट्रपति नभएको भए सङ्कट कहाँ ल्याउने रहेछन् त भन्दाखेरि आफू लड्यो भने माधव र झलनाथको अब ओली उनीहरूले मात्रै हराउनु भएको हो, घुँडामा आउँदैन थिए, हारिहाल्थेन। अझ फेरि चुप लाग भन्यो भनेपछि ओली धारतिर दुई उम्मेदवार हुन्थे होइन। त्यसैले विद्या भण्डारीको व्यवस्थापन समयमै जे गर्नुभएको छ त्यो ओलीको अरू यी चाहिँ बिराला जस्ता चाहिँ यो हात्तीको बच्चा, घोडाको बच्चा र बिरालाको र कुकुरको बच्चा एकै दिन जन्मियो भने के हुन्छ, घोडाको र हात्तीको बच्चा लम लम हेर्छ हेर्नुहोस्, कुकुर र बिराला बच्चाको 15 दिन आँखा उग्रिन लाग्छन्। ओलीले 10 वर्षपछि के हुन्छ, 5 वर्ष के हुन्छ, 2 वर्ष के हुन्छ, सबै थाहा पाउनुहुन्छ। यी बिराला जस्ता आँखा चिम्डियावालाहरू बाबा प्रचण्ड, ओली, प्रचण्ड, माधव, झलनाथ, विद्या, ईश्वर जति ओलीका रिस गर्नेहरू जति कुकुर र बिराला जस्ता 15 दिन जन्मेका 15 दिनसम्म आँखा यिनका सिलाएका जस्ता हुन्छन्। रिस न सोच्दा हुन्छ, न आँट्दा हुन्छ, न छिर्के दाउ नहेर्दा हुन्छ।
विद्याको सिँढी नचढेको भए केपी ओलीको राजनीति फक्रिन्थ्यो, फक्रिन्थ्यो।
यता भए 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 भएतिर नजानु न, उस त केही सिँढी त सिपी मैनालीको पनि थियो होला, पहिलो महासचिव माधव र झलनाथ पनि केही सिँढी थियो होला, ओली जेलमा गएर पार्टी त चलाए। त्यस्ता कुरा छोडिदिनुहोस् भने करेन्ट आउनु पऱ्यो के।
तर प्रचण्डले एउटा कुरा भने नि यस्तो,
अहिले गद्दारी गरेर अब गोर्बाचोभले एकचोटि त राम्रै गर्यो होला, तर 14 टुक्रा टुक्र्यायो गोर्बाचोभ हो। अब माधव, झलनाथ, वामदेव यी गद्दार थिए, तर हिजो कुनै दिनमा त काम लागेका हुन् नि त। त्यस्ता कुरा नगर्नु न, त्यो राजनीतिमा यथार्थमा उभिनुपर्छ, त्यस्ता हाइपोथेटिकल कुरा नगर्नुहोस्।
तर एउटा कुरा नि, आफू अनुकूल विधान संशोधन गरेको छ, कहिले 70 वर्ष हद लगाएको छ, कहिले 2 कार्यकालको हद लगाएको, होइन 2 कार्यकालको हद लगाएको छ, फेरि आफू आउनलाई फेरि बटारेको छ, कहिले के गरेको छ, कहिले के, यो ठिक हो?
तपाईँ गर्नुहोस् न, तपाईँ युट्युब चलाउनु छोडेर तपाईँ पार्टी खोल्नुहोस् न, आफ्नो इच्छा मनलाई गर्नुहोस्, अर्काको गाल किन गर्नुहोस्?
पार्टी पनि आफ्नो इच्छा हुँदा चलाउने हुन्छ, जनताको होइन पार्टी।
उहाँभन्दा राम्रो अथवा उहाँभन्दा राम्रो सुन्नु, उहाँभन्दा राम्रोसँग चलाउनुहोस् तपाईँ अर्को पार्टी खोलेर।
त्यो पार्टीमा त हाम्रो पनि अधिकार हुन्छ नि सर, यही पार्टीमा अधिकार हुँदैन। तपाईँ त केपी ओलीको पेवा हो र, होइन केपी ओलीको पेवा हो र पार्टी भने।
नत्र राम्रो नभइकन हो, राम्रो नभइकन माधव र दलनालले भड्खालोमा पारेको प्रचण्डको चाहिँ चरण चुम्बन गर्ने पार्टीलाई बैतलो प्रचण्डका पाउपूजामै त एमालेका दिन जान्थे। अहिले प्रचण्डको टुप्पी समातेर हामीले जोतिराखेको छ। अनि त्यो राम्रो नभइकन भयो होला ओलीले।
प्रचण्डले भने सुन्नु भएन, केपी ओलीले मदन भण्डारीको यसरी अपमान गरे कि सहकारी ठगी र चारवटी श्रीमतीसम्म जोडेर घोर अपमान गरे भनेर प्रचण्डले भन्दै थियो
प्रचण्डलाई थाहा छ, विद्या भण्डारीलाई पनि थाहा छ। म स्वर्गीय गणेशमान सिंहको 2050 साल असार 15 गतेको, जेठ 15 गतेको असारको खुला मञ्चको आमसभामा उहाँले दिएको भाषण पनि जीवित छ। मदन भण्डारीले त्यो भने, मैले पनि त्यो लैलैगेर भने, तर मदन भण्डारी बिहानै मेरो घरमा आएर भन्नुभयो, कहाँ छ देख्नुहोस्, भन्न भन्छन् मान्छे होइन, ल देखाउनुहोस्। म त तपाईँ हो गणेश मानलाई, म त तपाईँलाई आदर्श मानेर पार्टी फरक भए पनि, विचार फरक भए पनि, दर्शन भए पनि आदर्श मानेर म राजनीतिमा आएको मान्छे, तपाईँले मलाई यस्तो आरोप लाउने भन्दाखेरि मैले त्योबाट पाठ सिकेँ।
गणेश मानलाई।
कसै विपक्षीलाई पनि कसैका सतै कुरा सुनेर बोल्नुहुन्न भन्ने मैले पाठ सिकेँ भनेर खुला मञ्चमा एमालेको मनमोहन अधिकारी सहितको आमसभामा गणेशमान सिंहले पत्याएको कुरा। प्रचण्ड त्यतिखेर कहाँ थिए, विद्या भण्डारी त्यतिखेर कहाँ थिइन् थाहा छैन। भएको हो, चलाएको हल्ला हो, तिमीले सुनेको कुरा हो, हामीले सुनेको कुरा हो, हल्ला चलेको कुरा हो भने जस्तै त्यस्तो मदन भण्डारीको विरुद्धमा चारवटा श्रीमती छन्, के छन् भनेर त्यति बेलाको उत्कर्षकालको काङ्ग्रेसले, अहिलेको पुरानो कुरा नकोट्याउ तथ्य मात्रै भनेको है, उत्कर्षकालको काङ्ग्रेसले भनेकै कुरा हो क्या त्यो।
तर यो हल्ला हो भने हो। अनि प्रचण्डले त यसैमा खेल्न खोजे नि त विद्या भण्डारीलाई।
प्रचण्ड त खेल्छन् त, अब प्रचण्ड खेल्छन्। एउटा सौभाग्य के हो भन्दाखेरि नेपालमा प्रचण्ड खराब हुनु नै एमालेको उदयको कारण हो। प्रचण्ड असल भइदिएको भए एमाले सिद्धिसक्थ्यो।
तर तपाईँले त्यो संसदमा गएर मोहन वैद्य र मोहन विक्रमलाई राष्ट्रपति बनाऊ भनेर च्यालेन्ज किन दियो भने पार्टी नै फरक छ,
उनीहरूले भने विद्या भण्डारी हाउसमा गएर विद्या भण्डारीलाई पेले भन्नु आवश्यक छ।
प्रतिपक्षले गर्छ त राजनीति।
मैले पनि भने तपाईँ चाहिँ आफ्ना गुरु, आफ्ना जीवन गुरु, जसले प्रचण्डलाई औँलो समातेर राजनीति गर्न सिकाए, मोहनविक्रम सिंह र निर्मल लामा, तिनलाई सेक्टर काण्डको जालसाजी गरेर प्रचण्डले फ्याँके। मोहनविक्रम सिंह र निर्मल लामा लडाएर निर्मल लामालाई बेकुफ बनाए। भैँसीको मासु सिंहको अचानो गुरुदेखि तर एउटा कपट गर्नेको महाभारतमा कथा छ। जुन चेलाले गुरुको अपमान गर्छ उनको कुनै भविष्य छैन भन्छ के। कर्णले चाहिँ विद्या आर्जन गर्नको निम्ति म बाहुनको छोरोमा भनेर ठग्यो, अनि गुरुले बुझ्यो त गुरुसँग ठग्छस्, तेरो विद्याको क्या काम, निर्णायक बेला तेरो विद्याले काम गर्ने छैन भनेर शराब दिए जस्तै प्रचण्डलाई मोहनविक्रम र मोहन वैद्यका आँसु परेका छन्।
मोहन वैद्य
निरञ्जन गोविन्द वैद्यलाई पनि एउटा जनमोर्चा कब्जा गर्नले रहनु भएको छ। निर्मल लामाले रहनु भएको छ। अस्ति फोटो खिचेर निर्मल लामाको स्त्री सभा गर्नुभयो प्रचण्डले, जिउँदो नछँदा मान नदिने, मरेपछि खाँड दिने। अनि उनीहरूलाई राष्ट्रपति बनाउनु नि। विद्या भण्डारीलाई अपमान भयो, 10 वर्ष घिचेकीलाई अपमान भयो। अहिले प्रचण्ड, अहिले रामचन्द्रले पाउने सुविधा बिचरा चाहिँ मोहन वैद्य र चाहिँ मोहन विक्रमले पाइदिएको भए कम्युनिस्टको नाममा
बनाउनु त खोज्नु भयो त, रामराजा प्रसाद सिंहलाई बनाउनु खोज्नु भयो, सक्नु भएन।
त्यो रामराजा प्रसाद सिंह किन गर्नु, ऊ अर्को विचारधारा सिद्धान्तै अर्को भए। अब उनलाई त त्यही बेला मधेसी पार्टीका के अरे मोजफोको मधेसी जनअधिकार फोरमको भोट तान्नलाई मात्रै हो।
मधेसी जनअधिकार फोरम।
र अब ऊ चाहिँ हायल कायल मान्छे, अब सेनापति काण्ड गर्नु छ होइन, त्यसपछि अनुकूल राष्ट्रपति गएर सत्ता कब्जा गर्नलाई ल्याएको हो बुख्याचो।
अब नि
अब यदि प्रचण्ड त्यतिखेर सफल भइदिएको भए कटुवाल घर जान पनि पाउँदैन थिए। त्यसो भएको हुनाले प्रचण्डको हातमा यो देश पर्न दिनुहुन्न। त्यसको सिँढी हुने विद्या भण्डारी खतरा भएको हुनाले पनि उनलाई एमाले बन्देश कोशी ब्यारेज बन्द गरेर गरेको हो।
हो केपी ओलीले विद्या भण्डारी मार्फत एमाले कब्जा गरेर एमाले फुटाउने षड्यन्त्र हुँदैछ भनेर सङ्केत गरेका पात्रहरू को हुन्? को हुन् तिनीहरू? विद्या भण्डारी मार्फत एमाले कब्जा गर्ने र एमाले फुटाउन खोज्ने पात्र को हुन् भन्नुहोस् त?
अब त्यो हामी छोडिदिनुहोस्। यो किन भन्दाखेरि हाम्रो सामानको रक्षा गर्ने हो। चोर को थिए भनेर खोज्ने हाम्रो फुर्सद छैन।
त्यसो भए विद्या भण्डारी मार्फत प्रचण्ड खेल्न खोजे भन्नुभयो नि, त्यसकारण रोक्नु भयो कि एउटा सम्मानित पद गणतन्त्रको एउटा
यो प्रचण्ड भनेको फटिङ्ग्रो हो, फटिङ्ग्रो मरे पनि ढाडमा हात लाउन छोड्दैन। प्रचण्ड 5 सिट झरे पनि ऊ चाहिँ एमालेमाथि कपट। एउटा दुर्योधनले के गर्थ्यो भने अरू केही पनि चिन्ता छैन, उसको सिङ्गो जीवन भनेको पाण्डवहरूको अहित गर्नु।
मेरो प्रश्न कहाँनिर हो भने विद्या भण्डारीले तपाईँले रोक्नुको कारण यति मात्रै हो कि एउटा गणतन्त्रको इन्स्टिट्युसन सबैभन्दा माथि पुगेको प्रतिष्ठित पद आज राजनीतिमा आउँदा तपाईँहरू गर्न खोजे त्यही कारण हो।
त्यो त बुझ्नेलाई त्यो त थाहा होला भइगयो। सुन्नु, बुझ्नेलाई त्यो पनि धेरै थियो, बुझ्नेलाई त्यो पनि धेरै थियो। अझ अर्को पनि हो, सप्ताहसँग सब्सिडी हुन्छ। हेर्नुहोस्, तपाईँ यहाँ मलाई बोलाएपछि चिया खुवाउने कि अनि कफी खुवाउने कि केही नदिने तपाईँसँग सब्सिडी हुन्छ। त्यस्तै विद्या भण्डारीलाई कस्तो सब्सिडी दिनुपर्छ भने एमालेसँग सब्सिडी छन्। सुन्नुहोस्, धारा 8 अनुसार उहाँको नियत सही भइदिएको भए स्वतः नवीकरण हुन पनि सक्थ्यो। 9 अनुसार के भन्छ, छोडेर गएको हुनाले 9 अनुसार व्याख्या गर्न पनि पायो, सत्तासँग सब्सिडी छ।
तर त्यति हुँदा हुँदै किन रोके?
हजुर, त्यही त धारा 9 पनि छ, धारा 9 प्रयोग गरियो।
त्यति हुँदा हुँदै किन रोके? अब उहाँको 45 वर्ष पुरानो एमालेको सदस्यता छ अरे, 45 वर्ष पुरानो एमालेको सदस्यता खाने कसको हिम्मत भन्नुभयो?
45 झलनाथको 45, उहाँले उहाँको झलनाथको उहाँको 45 छ, झलनाथको 50 को छ। तर त्यसमा गद्दारको रहन्छ त, रहिरहन्छ नै।
विद्या भण्डारीले के गद्दार गर्नुभयो र?
मानव चाहिँ वर्षकै कुरा गर्ने हो भने त 50का माधव र झलनाथका 50 वर्षका होला नि त, रहि पार्टी फोडेर हिँडेर रहिरहन्छ नि त, पुरानो भन्दैमा रहिरहन्छ नि त सबै कुरा, जसको औचित्य रहँदैन। तपाईँ विद्या भण्डारी, माधव झलनाथ, प्रचण्ड भनेको एमालेको निम्ति शिवधनुष भइसक्यो कि। सुन्नु, शिवधनुषको कथा छोयो, रामले छोए, शिवधनुष भाँचियो, कान्ति छे। अहिले दयालले छुने बित्तिकै माधव, झलनाथ, विद्या, ईश्वर यी सबै चाहिँ यिनीहरूको कान्ति क्षय भइसक्यो। अनुहार हेर्नु न एकचोटि, यिनीहरूको अनुहार हाँस्दैन। 58 सालदेखि यो 82 सालसम्म 65 सालभरि एमालेहरूलाई सोध्नुहोस् न, कान्तिपुरमा अथवा कुनै पत्रिकामा प्रचण्डको विरोधमा कुनै एक लेख लेखाएको सोध्नु न, यो विद्या बटालियनका मान्छेहरू, झलनाथ बटालियनका, माधव बटालियनका मान्छे, मेरो एउटा किताब पनि छ। त्यसो भए हुनाले दयाल एमाले रूपी बसको ओली ड्राइभर हो, दयाल खलासी हो। म ड्राइभिङ पनि आउँछ, बुझ्नु, ढुकु मलाई थाहा छ के
तर तपाईँलाई थाहा छैन, विद्या भण्डारी त ओली क्याम्पै हुनुहुन्थ्यो। विद्या भण्डारीले भन्नुभएको छ कि बल्खुमा झलनाथ खनाल अध्यक्ष हुँदाखेरि केपी ओली अल्पमतमा मात्रै होइन, उनलाई बैठकमा साथ दिने म, प्रदीप गेवाली र शङ्कर पोखरेल मात्रै थियौँ, त्यस्तो अवस्थामा साथ दियो भनिरहेको छ नि।
मात्रै त्यो उहाँले फिरौती खान खोज्नु भएको, यो राजनीति फिरौती हो, पेन्सन हो, राजनीतिमा पाउने कुरा पाइसक्नुभयो। अहिले औचित्य सकियो उहाँको, निष्ठा छैन। उहाँले ओलीप्रतिको गुटकै कुरा गर्ने हो भने पनि आजसम्म माधवका मान्छे भागेर यहाँ आउँथे, झलनाथका पनि आए, वामदेवका पनि आए, तर ओली धारमा बगावत थिएन।
के गल्ती गर्नुभयो?
पहिलोपटक विद्या भण्डारीको नेतृत्वमा बगावत भयो, त्यसैले उहाँको औचित्य सकियो।
तर हेर्नुहोस् है, एउटा तपाईँ लोकतन्त्र मान्नुहुन्छ नि, लोकतन्त्रका लागि लड्या हो।
हो हो,
अहिले लोकतान्त्रिक गणतन्त्र नेपाल छ। लोकतन्त्रमा कसैले त राजनीतिमा आ, त पार्टी सदस्य बन, त नबन भनेर कसैको राजनीतिक बन्ध्याकरण गर्न पाइन्छ? तपाईँहरूले उहाँले एमालेको सदस्य बन्न पाउने अधिकार छैन। एउटा नेपाली नागरिक भइसकेपछि उहाँको राजनीतिक बन्ध्याकरण किन गरिदिने
त्यो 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 अस्ति उहाँले भन्नुभयो हाम्रो शेखर कोइरालाले आउनु हुँदैन थियो, तर उहाँले आउँछु भनेपछि अधिकारको कुरा हो भन्नुभयो, होइन?
हो?
अब यस्तो के पारे कुरा यस्तो मैले उहाँलाई मैले स्ट्याटसमै भने, काङ्ग्रेसले अर्ती दिनुभन्दा अगाडि शेखर कोइरालाले रामवरण यादवलाई आफ्नो गुटको घोडा बनाएर देखाउनु नि, उदाहरण आफूले दिनु पर्यो नि।
अनि रामबरणले पनि भने पौडी खेल्न दिनु पर्थ्यो एमाले। रामबरणले पनि भने, रामबरणले त भनिसक्यो त एमाले आउन दिनु पर्थ्यो, पौडी खेल्न दिनु पर्थ्यो, किन रोक्यो भने?
उनले आफू आउनु नि, आएर देखाउनु नि, अर्का घरमा धमिला गर्नु हुँदैन। हामीले एमाले भनेको लोकतान्त्रिक पार्टी पनि हो, सर्वहारा श्रमजीवी वर्गको उत्पादक वर्गको पार्टी पनि हो। हामीले चाहिँ जब जनजीविकाको कुरा उठ्छ, माओवादीभन्दा अरू कुनै उग्रवामपन्थीभन्दा अथवा कुनै विसर्जनवादी कम्युनिस्टभन्दा उम्दा खालको प्रगतिशील काम ल्याउनु पर्ने हुन्छ। जब लोकतान्त्रिक आचरणको प्रश्न उठ्छ त्यतिखेर नेपाली काङ्ग्रेस, भाजपा, काङ्ग्रेस अहिले के गर्छन् त? ती तीन पार्टीले राष्ट्रपति सम्बन्धी नीति के लिएको छ? त्योभन्दा हामीले चाहिँ उम्दा खालको विचार, विद्या भण्डारीले गनाएका मोजा सुके पनि हामीले यस्तो काम तपाईँ गर्नुहोस्। किन भन्दाखेरि एमाले लोकतान्त्रिक र वामपन्थी दुवै बहुमुखी क्याम्पस हो। काङ्ग्रेसले लोकतान्त्रिक भए पुग्छ, सर्वहारा वर्गीय कुरा चाहिँदैन, श्रमजीवी वर्गीय कुरा, प्रगतिशील कुरा चाहिँदैन।
र माओवादीहरूलाई यो बन्दुकै पार्टी हो, उसले चाहिँ चर्का चर्का कुरा गर्न मिल्छ। आजसम्म शक्ति पृथकीकरणको सिद्धान्त प्रचण्डले कहीँ पनि मानेका छैनन्, उपयोगी मात्रै हो उनको। यो बन्दुकै पार्टीले के गर्छ भन्ने कुरा लोकतान्त्रिक आचरणको प्रति निष्ठावान पार्टी भएको हुनाले, लोकतन्त्रप्रति निष्ठावान पार्टी भएको हुनाले हामीले चाहिँ यस्ता कसैका लफाजीका पछाडि लाग्ने फुर्सद छैन।
तर रोक्नु त उचित रोक्ने काम त अलोकतान्त्रिक भएन र सर।
रोक्ने काम तपाईँ दिनुहोस् न त।
मैले किन दिने? उहाँको त योगदान छ, रगत बगेको छ, पसिना बगेको छ, श्रीमानको मृत्यु भएको छ, श्रीमानको लिगेसी छ।
पसिना बगिया छ, लोकप्रिय छ, सबै छ भने अर्को ए बा अहिले यो मान्छे के भन्छ भने ज्ञानेन्द्र आएपछि आउनु भन्ने, विद्यालय आउनु नदिने भन्ने, हामीले एमाले आउनु भनेको छैन।
हो
ज्ञानेन्द्रले पनि अर्को पार्टी बनाएर देखाउनु, विद्या भण्डारीले पनि लोकप्रिय छ, भण्डारी भएकै कारणले भइआयो भने एकचोटि अर्को पार्टीमा गएर देखाउनु नि त, पार्टी खोलेर देखाउनु नि त।
हो, ज्ञानेन्द्रले पार्टी खोलो भन्ने विद्यालय आफ्नो घर हुँदाहुँदै किन छोड्ने?
ज्ञानेन्द्रले पनि अर्को पार्टी खोल्नु, रापरमा पनि किन बस्नु, सूर्यबहादुर थापा लोक निर्वाचनले बनाएको पार्टी हो, बुझ्नुभयो नि। ज्ञानेन्द्रले पनि अर्को पार्टी खोल्नु, रामचन्द्रले पनि अर्को खोल्नु, काङ्ग्रेसमा नआउनु।
तपाईँहरू कस्तो अलोकतान्त्रिक हिटलर शैली है।
यो त खाएन कि घिचेका, यी घिचेका हुन्, यिनलाई नपचेको हो। यदि वैद्य र मोहनविक्रम सिंहका चहराएका अनुहार हेर्दाखेरि मलाई कम्तीकम राष्ट्रपति निवासमा एसी त खान्थे बुढाहरूले।
तपाईँसँग विद्या भण्डारीको व्यक्तिगत दोष रेसिपी हो किन यति धेरै कडा रूप?
ए मेरो व्यक्तिगत आमा, म त फेरि सुन्नुहोस्, म त फेरि 48 सालमा पास हुँदाखेरि मेरो बुवा व्यापारी हुनुहुन्थ्यो कि, गाउँको साहु मान्छे, पैसा बचाउनु पर्ने मान्छे होइन। ए बाबु यो जय पृथ्वी क्याम्पस बझाङमा क्याम्पस छ, त्यहाँ पढ्न भए, पढ्न त्यो छँदैछ त त्यहाँबाट पनि पास भइहाल्ने होस्, काठमाडौँ खर्चिलो हुन्छ। म मदन भण्डारी हेर्न मात्रै यहाँ काठमाडौँ आएको मान्छे, बुझ्नुभयो नि। त्यस्तो जीवन बिताएको, राजनीतिमा जुन जीवन बिताएका गणेशमान कृष्णप्रसाद भट्टराई, उनलाई पनि हराउने मदन भण्डारी कस्तो हुनुहुन्छ त? म त पढ्नु मात्रै छैन नि भनेर म काठमाडौँ आएको मान्छे। त्यसो भएको हुनाले विद्या भण्डारी भन्दा को केही एउटा नियत असल कपट नभइदिएको भए, किन भन्दाखेरि माधव झलनाथ वामदेव प्रचण्डले त ओलीसँग कपट गर्न सुहाउँछ किन भन्दाखेरि केही न केही कद मिल्छ के, हैसियत र औकात इमान नमिले पनि कद त पूर्व प्रधानमन्त्री सबै हुन् नि। तर विद्यालाई त अहिले बुढाले त्यो बच्चालाई खेलाउन सुम्पे जस्तै एकपछि अवसर ओहिरिएको ओली गुटका, ओली गुटका, ओलीधारका, हामी माधव झलनाथ वामदेवसँगको प्रचण्डसँगको लडाइँका धेरैजसो गोबर सोर्नेवाला थिए। विद्या भण्डारी मार्गका यी डेरीवालाहरूको विद्रोहले के गर्यो भन्दाखेरि ती गोबर फेर्नेहरूले अब आफ्नो पसिनाको कमाइ डेरी पनि देख्न पाउने भए, यो राम्रो भएको छ।
तर दुई पटक राष्ट्रपति भएको भू राजनीतिक जटिलतामा आज नेपाल फसेको छ।
यस्ता जटिलता हामीले जटिलता चाहिएको छैन।
प्रचण्डले आज भने एमसिसीको विषयमा त शेरबहादुर भन्दा पनि केपी ओली कडा रूपमा थिए, केपी ओलीले गर्दा एमसिसी पास भएको हो, हामीले व्याख्यात्मक टिप्पणी नगरेको भए त खतरनाक हुन्थ्यो भन्थे। यस्तो भूराजनीतिक जटिलतामा चीनले पनि पत्याएको विद्या भण्डारी, इन्डियाले पनि पत्याउने, राष्ट्रपति भएको त्यो एउटा गरिमामय पद, सबैले समायोजन गर्ने क्षमता छ, के बिग्रिन्छ त सर?
अब यो यो नेतृत्व भन्ने कुरा टाला टोली बटोली ती फाटा टुना सबै चाहिँ टुमटुम गरेर पुतली बनाए जस्तो होइन।
एमालेकै हो उहाँ।
हेर्नुहोस्, नेतृत्व हुन कार्यकर्ताको अदालतको, जनताको अदालतको आशीर्वाद चाहिन्छ।
अनि यो प्रक्रिया रोकिया हो, अब विद्या भण्डारी आउने प्रक्रिया रोकिया हो।
अब एउटा देउबा र ओलीलाई निरङ्कुश त भन्छन्, तर म कस्तो लाग्छ भन्दाखेरि कोइरालाहरू काङ्ग्रेसभित्र, काङ्ग्रेसभित्रकै कोइराला किङ, कोइराला राजतन्त्र थियो, उहाँलाई कार्यकर्ताको अदालतको बलबाट सुदूरपश्चिमबाट उठेर गणेशमान र केशव प्रसादले पनि करिब करिब सकिन्नको पनि हात उठाए पार्टी देउबा आउनुभयो। त्यहाँ कुनै अर्को देउबा पार्टी छैन हेर्नु, न भतिजो छ, न छोरो छ, न भाइ छ, एक म्याडम हुनुहुन्छ आफ्नो ठाउँमा छ। तर चाहिँ देउबाले छोरा भतिजा हरिमुखले भएर काङ्ग्रेस त लगाएको त होइन। गिरिजा बाबाले पनि त्यही हो, उहाँको पनि छोरो थिएन होइन, आफ्नो बललै चाहिँ उहाँ चाहिँ 3-4 पटक सभापति हुनुभयो, देउबा हुनुभयो होइन। माधव झलनाथ कम्युनिस्ट पार्टीको प्रमुख मर्दासम्म अर्को मान्छे आउँदैन थियो। माधव र झलनाथ नालायकलाई हराएर ओली आउनुभयो। ओलीलाई हराएर कोही आउँछ भने म फेरि उयो दयाल त एमालेको कटप्पा हो, म त सलाम ठोक्छु त। तर त्यसै सपना देख्ने होइन,
तर उहाँले पत्रकार सम्मेलन गर्नुभयो कार्की ब्याङ्केटमा, देख्नुभयो मसँग ब्याकअप छ भन्नुभएको छ, म त्यो ब्याकअप प्रयोग गर्छु भन्नुभएको छ, उहाँलाई भू राजनीतिक सहयोग पनि छ।
त्यो दुर्भाग्य हो। किन भन्दाखेरि जनता न अनि माधव र प्रचण्ड र बाबुरामले पनि भारतमा भात खाए हेर्नुहोस्, माधव पनि भारतकै नियन्त्रणमा चल्ने कठपुतली हुन्, तर तिनले त्यति नुन खाए पनि उनले हामी मेरो ब्याकअप छ भनेनन् के।
त्यो पत्रकार सम्मेलनमा वरिष्ठ उपाध्यक्ष, पूर्व वरिष्ठ उपाध्यक्ष भनेर आउनु भएको छ, हेर्नुहोस् है
उहाँको विद्या भण्डारीको रुद्धकण्ठी रहेर छ, उहाँले चाहिँ गम्भीर कुरा फुत्काउनु भयो। उहाँले के मसँग जनतासँग भन्नुपर्छ कि कार्यकर्तासँग भन्नुपर्छ?
के हो त्यो ब्याकअप भने?
हो, what is backup उहाँलाई सोध्नुहोस् बोलाएर।
तर उहाँले छोड्नु हुनेवाला छैन है।
ए भाइ हामी
के गर्नुहुन्छ? जिल्ला जिल्लामा समानान्तर बनाइदिन थाल्नुभयो हेर्नु त।
सुन्नु न, हामीले माधव, झलनाथ, वामदेव, प्रचण्ड सिंहका हड्डी पिसिया एमालेलाई यो बिरालाको ङ्याउ ङ्याउ यो चाहिँ हेर्नुहोस्, कर्मठहरू काम गर्छन्, निकम्माहरू बिलौना गर्छन्, यो बिलौना गर्नेको पछाडिमा लाग्छ।
तर माधव, झलनाथ, प्रचण्ड, वामदेवहरूसँग पैठो जोरी खेले जस्तो होइन। मदन भण्डारीको श्रीमती हो, भूतपूर्व राष्ट्रपति हो, उहाँ चाहिँ गनाएको पात्र होइन,
हामीले चाहिँ मदन भण्डारीका भाइ सुन्नु न, यो मदन भण्डारीका भाइका पनि करङ धुल्याएर प्रेम भण्डारी माले हुनुहुन्थ्यो, उहाँका पनि करङ धुलाएर बनाएको पार्टी हो। श्रीमतीको के कुरा गर्नुहुन्छ?
पूर्व राष्ट्रपति हो, पूर्व राष्ट्रपति हो।
यो नस्लसँग जाँदैन पार्टी। पार्टी निष्ठाले चल्छ, नस्लले चल्दैन। नस्लले चल्ने भए त पृथ्वीनारायणको सम्मदेखि पारासम्म एकै हुनुपर्ने नि, हुँदैन नि। हेर्नुहोस्,
भनेपछि तपाईँहरूले जस्तो सचिवालयबाट, पोलिट ब्युरोबाट, केन्द्रीय कमिटीबाट लगभग 99%ले अनुमोदन गर्नुभयो विद्या भण्डारी आउन हुँदैन भनेर, 2 वर्ष अगाडि त सदस्यता दिनुभएको रहेछ नि त, किन अहिले खारेज गरिदिया? किन तपाईँले वेबसाइटबाट हटाइदिया?
अब उहाँले आर्मीसहित दलबलसहित पठाउनु भयो होला।
पहिला किन दिएको?
अब काशीनाथ अधिकारी र माधव ढुङ्गेल जस्ता सोझा गाई पराणी नेताले खुरुक्क गरिदिए होलान्। अब ओलीको पनि भोइस त्यही हो, सोचे होलान्, अब त्यही भयो होला। उहाँले आत्मालोचना गरिहाल्नु भयो नि।
ओलीकै सल्लाहमा हो रे भन्नुहुन्छ त विद्या।
सल्लाहमा हो भनेपछि ल भनेर सुन्ने, ले भनेर सुन्ने, दिँदाखेरि मानेपछि भएन परेन भने पनि त मान्नु पऱ्यो नि त।
अब के तिनवटा फोरमबाट रोकिया हो कि अझै बाँकी छ भन्छन् नि त? ईश्वर पोखरेल बाँकी छ भन्छन्, सुरेन्द्र पाण्डे अझै आउने बाँकी छ भन्छन्, युवराज गेवाली बाँकी छ भन्छन्, कर्ण थापा बाँकी छ भन्छन्, विधान अधिवेशन मार्फत ल्याएर अध्यक्ष बनाएरै छोड्छौँ भन्छन्। के ढोका ढ्याम्मै लगाइसक्यो हो?
अब बुझ्नेले इसारा काफी छ, नबुझ्नेले गनगन गर्न लोकतन्त्रमा पाइन्छ।
के हो यसको अर्थ? अब च्याप्टर क्लोज भयो विद्याको एमालेमा,
च्याप्टर क्लोज पनि किन भन्नुहुन्छ? गनगन गर्न पाइन्छ भने त आफै बुझ्नु न।
अनि विधान महाधिवेशनमा दलबलसहित आउनुभयो भने
अब विधान महाधिवेशनमा दल बलसहित अब प्रचण्ड सदरमुकाम गर्ने गरी त आए त आएकै हुन्। प्रचण्डले आम हडताल गरेर सत्ता कब्जा सडकबाटै गरेकै थियौँ भने हामी त्यस्ता बेहोरेको होला। तर मलाई लाग्छ बहुदलीय जनवादी स्कुलिङ भनेको अनुशासन, इसारा बुझ्ने स्कुलिङ हो।
यति भनिदिनु न, च्याप्टर क्लोज हो विद्याको? तपाईँलाई किन गाह्रो? च्याप्टर क्लोज हो या होइन? यस अर नो?
ए बा च्याप्टर क्लोज त अब उहाँले बुझ्ने कति, अब मोजाले कोठा डङडङ चाहिँ गनाइसक्यो, सुन्ने हो भनेपछि उहाँको खुसी, जस्तो मोजा गनाइसक्यो, गनाएको मोजा नसुन्नुहोस् भन्ने हाम्रो बिन्ती हो।
होइन, साधारण भाषामा भनिदिनु न, मान्छेले बुझ्ने गरी, सामान्य मान्छेले, च्याप्टर क्लोज भयो हो?
च्याप्टर एमालेको तर्फबाट क्लोज हो।
ल ठिक छ। त्यसो भने झलनाथ रुइलो गर्दैछन्। हिजो माधव नेपालले विद्रोह गरेको पुष्टि गर्न सकेनन्, अब यो पार्टी फोड्नुको अर्थ भएन भनेर भन्दा माधव नेपालले पार्टी छोडेर जाऊ भन्दा अब उनी यता ओलीले बोलाएका छैनन्, उता माधवले छोडेर जाऊ भन्ने आत्मालोचना गरे। के झलनाथ भित्रिँदै हो एमालेमा?
यी सबै हुन्, सबै
त्यो रियलाइज त गरे त झलनाथले,
सुन्नु न, यिनीहरू कस्ता हुन् र अहिले रेताकोटका उपियाँ जस्ता भएका छन्। कतिखेर भेडा आउलान् र खाउला भनेर एमालेलाई सम्झिराखेका छन्, चिन्ता नगर्नुहोस्, सबै त्यही हो।
भित्राउँछ एमाले, एमाले भित्राउँछ झलनाथले।
हामीले 58 सालको 78 58 साल पनि देख्यौँ, 54को 58 पनि देख्यौँ, 78को 84 82 83 84 पनि देख्छौँ। अब यिनीहरूको जाने बाटो कहीँ पनि छैन, बुझ्नुभयो नि। अर्जुनलाई कृष्णले भन्छन् के यो भीष्म द्रोणाचार्य कृपाचार्य जति चाहिँ महाराज छन्, हेर यो मर्ने मरिसकेका छन्, बाँच्ने बाँचिसकेका छन्, तिमी जस लिने कि नलिने भने जस्तै यिनीहरूको राजनीति सकिसकेको छ। सरेन्डर गरेर एमालेको आँगनमा आश्रय लिन आउने कि नआउने भन्ने मात्रै हो।
अब वामदेवलाई तपाईँले इन्ट्री दिनु भएन, वामदेव उता गएर अहिले उखर मौलो गरिरहेछन्, 84मा नेकपा यसलाई ठुलो पार्टी बनाउँछु भन्छन्।
यो यस्तो हो।
अब तपाईँ झलनाथले त दिनु
फेरि आउने भनेको यस्तो गरी हो, फेरि पहिला जसो गरी दुई अध्यक्ष माधव र माधव जस्तो चाहिँ नक्कटो उयो दुई महासचिव जो मान्छे फाटेर गयो उसैसँग दुई हस्ताक्षर गरेको थियो नि माधवले, त्यस्तो हुँदैन।
कार्यकर्ता भएर आउने हो,
फेरि विद्या भण्डारीलाई पनि त अर्को धारा अनुसार सदस्य लिन त पाइन्छ नि त,
साधारण सदस्य पाइयो, तर त्यो नवीकरण गर्न पाइएन।
फेरि लिन पाइयो होइन, तर त्यो नवीकरण हुँदैन मात्रै भने हो, त्यस्तो हुनसक्छ।
अरे झलनाथले पनि नयाँ सदस्यता लिएर आउने हो, अब हुँदैन, कस्तो कडा त नि। अब बिचरा माधवले जाऊ भनिसक्यो, तपाईँहरू बोलाइदिनुहुन्न, उनी आउन खरखर छ, खुट्टा उचाले छन्, पुच्छर उचाले छन्।
अब अहिले एकता प्रक्रिया भनेर के सुन्नु
उनको पनि यहाँ त लगानी त छ नि, 39 सालको सिपीलाई कारवाही गरिसकेपछि महासचिव हो,
एकता प्रक्रिया भनेर हामीले यो सब्सिडी दिएका छौँ, त्यो सीमित समयको लागि हो, सधैँ नहुन सक्छ
त्यति भित्र आउनु पर्यो।
हो।
अब अन्तिममा छु, तपाईँले राजसपालाई पनि छोड्नु भएन सदनको रोस्टमबाट, सहकारी ठगेको पैसाले खोलेको पार्टी स्वतन्त्र पार्टी भनेर बडो कठोर शब्द यहाँले प्रयोग गर्नु।
नानी बगौडा किन भने भन्दाखेरि सङ्कटकालमा हाम्रै उमेरका साथीहरू उहाँहरू देशलाई द्वन्द्वमा फसेको देश, दुई बन्दुकबाट को टकरावमा परेको देश, त्यो बेला यिनीहरू डलर पुर्याउन कमाउन गए होइन।
यहाँ आए सहकारी ठगे होइन। तपाईँले यहाँबाट गएर तपाईँको रोल्पा गर्छ, मम्मीले 20,000को खसी काट्नुभयो पाल्नुभयो होला, त्यो खसी कसैले काटेर भोज खुवाउन सक्नुहुन्छ तपाईँ?
सक्दैन।
हो। तर आम एमाले र काङ्ग्रेसका कार्यकर्तालाई त्यस्तो छ स्थिति होइन। आफ्नो वर्षभरि पालेको खसी दिनुपर्नेवाला छ भने यिनले सहकारीका पैसा ठगेर चितवनका ती महिलाहरूलाई भजन कीर्तन गर्नेलाई प्रत्येक दिन दही दुध घिचेर हेर्नुहोस् है, टोल टोलमा खसी काटेर के रहेछ भन्दा लुटको धन फुपूको शराब, जीवीको पैसा त्यो सब ओसेर र यी दुध निचोर्ला जस्ता आउन गरेका मान्छेलाई लाटरीबाट तपाईँ देख्नुहुन्छ त त्यो देशको ठगी हो कि होइन भन्नु त। तपाईँ चाहिँ
तपाईँहरूले भ्रष्टाचार गरेर लुटेर 35 वर्षदेखि ठग्नु भएको छ, उनीहरूले त देशलाई लुटेको छैनन् नि।
त्यो होइन, नियम छ, कानुन छ, जेल छ, अदालत छ, अख्तियार छ, सबैप्रति शुद्धिकरण छ, शक्ति पृथककरणको सिद्धान्त छ, संविधान छ, कानुन छ, राज्य छ, बुझ्नुभयो नि। अब त रवि त कसरी आउनुभयो? थोरै तिनै सानोतिनो ऋण होइन, बढ्ता भए तिर्ने होइन शैलीमा आउनुभयो उहाँ।
तर बालकोटले छोरा बनाएर पालेकै हो, गृहमन्त्री बनाएकै हो, अब पत्रकार बनाएर अमेरिकी नागरिकलाई टिभीमा भित्र आएर कार्यक्रम चलाएकै हो, प्रधानमन्त्रीसँग सिधा कुरा।
त्यो त यसो, त्यो त अब
आज आएर तपाईँहरू त प्रयोग गर्दासम्म गर्ने अनि त्यसपछि घाँटी काट्ने रहेछ क्या।
त्यो
प्रचण्डले पनि त्यसै गर्नुभयो, रविले पनि त्यसै गर्नुभयो।
त यसो, त्यो यसो। अब 9देखि 11 लाखसम्म भोट पाएका छन्, चुनाव जितेर आएका छन्, निर्वाचन आयोगले सांसद भनेको छ, संसदीय दलको एउटा दलको संसदीय नेता छ। अनि एमाले र काङ्ग्रेस जस्तो अहिले जस्तो हिसाब मिल्या पनि थिएन, घात प्रतिघात थियो। त्यो बेला तानातानमा साना पार्टी पर्दैन नि त। तर एउटा कुरो कानुन लागिसकेपछि अहिले हामीले गऱ्यौँ, हामी आफै यही कानुन अन्तर्गत मनमोहन, यही अदालत अन्तर्गत मनमोहन र केपी ओलीको सरकार परमादेशबाट बाहिरिएको छ।
तपाईँहरू आफूले गल्ती,
हामी आफै अदालतबाट का आदेश मानेका छौँ। अदालत एमाले भने मान्छे रविजीलाई पनि जुन अदालतले मनमोहन र ओलीलाई सत्ताच्युत गर्यो, त्यही अदालतले यिनलाई के भन्यो भने धरौटीमा बस्नुपर्छ, तपाईँका सङ्कट छन्, झगडा छन्, अनि हस्ताक्षर छ, तिन पुस्ते छ, तपाईँले त त्यही सानोतिनो पैसै होइन, थोरै बढ्ता तिर्नै होइन शैलीमा जो जानुभयो।
तर तपाईँहरूले अहिले जे भन्नुभयो,
र अमेरिका जस्ता चाहिँ र नेपाल जस्ता दुई, अब नेपाल गरिब भए पनि चतुर देश हो हेर्नुहोस्, र अमेरिका जस्तो बलियो देश, यस्ता दुई देशलाई तपाईँ ठग्ने तपाईँ चाहन्छु त होइन, तर लाग्यो बलियोलाई बलियो व्यथा लाग्छ। हामी अदालतले त्यही भन्यो।
तर तपाईँहरूले आफ्नो धरातल हिजो जस्तो ठान्नुभयो होला, आज 32 लाखले हस्ताक्षर गरे प्रतिशोध भयो भनेर 56 लाख रुपियाँ उठिसक्यो, जनमत उनीहरूको तर्फ पर्लक्कै पल्ट्या छ, तपाईँहरू हामीसँग छ भनेर बस्नु भएको छ। 84मा धुलो चाट्नुहुन्छ तपाईँहरूले, फेरि रवि स्वतन्त्र पार्टीलाई जनताले अनुमोदन गर्दा थाहा हुन्छ त्यति बेला।
अब एउटा कुरो के, यो वर्षामा उम्रेको च्याउलाई 32 लाखभन्दा त 64 लाखले हस्ताक्षर गरे पनि त्यो माघको हिउँबाट बाँच्दैन हेर्नुहोस्।
ओलीले 3 करोडभन्दा माथि हुन्छ कि भनेर डरायो भन्नुभयो, उहाँले 5 करोड पुर्याइदिन्छौँ भन्नुभयो,
सुन्नु ल 6 करोडले गरे पनि च्याउलाई पिपलको भन्दा पनि ठुलो दीर्घजीवी बनाउने भनेर 64,000ले हस्ताक्षर गरे पनि, होइन 64 लाखले हस्ताक्षर गरे पनि भदौमा उम्रेको च्याउले माघ देख्दैन।
64 लाख।
त्यस्तै हो।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद।